सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार गणको आयोजनामा सञ्चालित 5 दिने प्रथम उद्धारकर्ता प्रशिक्षक प्रशिक्षण तालिम सम्पन्न भएको छ। विपद वा सडक दुर्घटनाका समयमा तत्काल घटनास्थलमा खटिएर घाइतेहरूको छिटो, छरितो र सुरक्षित उद्धार गर्न सक्षम दक्ष जनशक्ति तयार पार्ने मुख्य उद्देश्यका साथ सो तालिम आयोजना गरिएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी बलका प्रहरी नायब महानिरीक्षक माधव प्रसाद पौडेलले मेडिकल फर्स्ट रेस्पोन्डर तालिमले उद्धारकर्ताहरूलाई दुर्घटना स्थलबाट अस्पतालसम्म बिरामी पुर्याउँदा आवश्यक सावधानी अपनाउन सक्षम बनाउने बताउनुभयो। यस्तो तालिम सबैका लागि आवश्यक रहेको र यसले धेरैको ज्यान जोगाउन सहयोग पुग्ने उहाँको भनाइ छ।
मेडिकल फर्स्ट रेस्पोन्डर तालिम भनेको रेस्क्यु गर्ने, जो जो रेस्क्युमा खटिन्छ, यो यदि तरिका नपुर्याइकन घाइतेहरूलाई चाहिँ हामीले दुर्घटना स्थलबाट अब कुनै सडकसम्म अस्पतालसम्म पुर्याउने क्रममा चाहिँ हामीले गलत तरिकाले ह्यान्डल गर्दाखेरि सामान्य घाइते पनि अझ त्योभन्दा बढी क्षति हुने र अलि सिरियस घाइते चाहिँ मृत्युसम्म हुने हुँदाखेरि यो सम्पूर्णलाई आवश्यक छ। मलाई लाग्छ यो सशस्त्र प्रहरी कर्मचारी अहिले केही सङ्घ संस्थाका प्रतिनिधि मात्रै होइन कि यो त कम्युनिटीमा वडा वडामा हरेक घर घरमा आवश्यक पर्ने तालिम हो र यसलाई चाहिँ अझ हामीले वडा वडामा हरेक वडामा चाहिँ केही सङ्ख्यामा यस्ता स्वयंसेवकहरू तयार गर्न सक्यौँ भने पक्कै पनि दुर्घटना, यो सडक दुर्घटना सँगसँगै अहिले घरमै पनि मान्छे हार्ट एट्याक हुने लगायत विविध कारणले ढलिरहेका हुन्छन्। त्यस्तो अवस्थामा यो सिपिआर मात्रै दिन सक्यो भने पनि धेरै घाइतेहरूलाई चाहिँ बचाउन सकिन्छ जस्तो लाग्छ।
नेपालमा बढ्दो सडक दुर्घटनालाई न्यूनीकरण गर्नका लागि यस्तो तालिमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र यस प्रकारको तालिमले गर्दा आगामी दिनमा धेरैको ज्यान जोगाउन सहयोग पुग्ने राष्ट्रिय सडक सुरक्षा परिषदका सदस्य सचिव कृष्णराज पन्तले बताउनुभयो।
हामीले हाम्रो देशमा सडक दुर्घटना एकदमै धेरै बढिरहेको छ। एक दिनमा करिब करिब 7-8 जनाको ज्यान जाने किसिमबाट हाम्रो दुर्घटना भइरहेको छ। पहिलो काम भनेको त के भने सडक दुर्घटना हुनै नदिनु सबैभन्दा ठुलो हो भने, त्यसपछि फेरि दुर्घटना भइहाल्यो भने कसरी लाइफ जति कमभन्दा कम क्षति हुन दिने होइन, त्यो भन्ने चाहिँ मेजर कुराहरू हो। त्यसको लागि चाहिँ यो जुन प्रथम उद्धारकर्ता जुन ट्रेनिङ छ यो एकदमै धेरै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। योभन्दा पहिला वक्ताहरूले भनिसक्नु भएको छ कि तपाईँको अलिकति एक्सिडेन्ट भइहाल्यो भने त्यसपछि अब त्यसमा ह्यान्डलिङ मात्रै राम्रोसँग गर्न सकेन भने पनि कतिको ज्यान जान सक्छ, प्रपरली ह्यान्डलिङ गरेन, प्रपरली उयोहरू गरेन भने। त्यस कारणले यो ट्रेनिङले धेरै को चाहिँ ज्यान जोगाउनलाई अथवा मोर्टालिटी घटाउन चाहिँ एकदमै सहयोग गर्छ भन्ने मैले अपेक्षा राखेको छु।
पछिल्लो समयमा विपद जोखिम सम्बन्धी ऐनले गैर प्राकृतिक विपद समेत समेटेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गणले शान्ति सुरक्षासँगै साना ठूला घटनामा छिटो प्रतिक्रिया दिने क्षमता अभिवृद्धि गर्ने र सडक दुर्घटनापछिका जोखिम न्यूनीकरणका लागि प्राथमिक उपचार आवश्यक रहने हुँदा सो तालिम सञ्चालन गरिएको सशस्त्र प्रहरी नेपाल नम्बर 20 गण हेडक्वार्टरका सशस्त्र प्रहरी उपरीक्षक जीवन केसीले बताउनुभयो।
पछिल्लो समय बनेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 मा जुन लागू भएको छ, त्यसमा चाहिँ यो सडक दुर्घटनाको स्थितिलाई हेरेर यो गैर प्राकृतिक विपदको हिसाबमा यसलाई इन्क्लुड गरेको छ। त्यस कारणले गर्दाखेरि पनि यसको महत्त्व दिनादिन बढ्दै गइरहेको छ र हामीले यस गणले यो काठमाडौँमा हुने विभिन्न रेगुलर शान्ति सुरक्षाका सँगसँगै विभिन्न घटनाहरूमा साना घटनादेखि ठुला विपदहरूमा रेस्पोन्ड गर्ने भएको हिसाबले विभिन्न हाम्रो क्यापासिटीहरू क्षमता अभिवृद्धि गर्ने क्रममा सडक दुर्घटना पश्चात हुने जोखिम र यसका घाइतेहरूलाई उद्धार गर्ने, शीघ्र उद्धार गरी तुरन्त नजिकको हस्पिटलमा लाने हिसाबले फर्स्ट एडको आवश्यकता महसुस गरी हामीले रोटरी क्लब त्यसरी मन्त्रालयसँग सहकार्य गरेर यो ट्रेनिङ चाहिँ आज हामीले समापन गर्न लागेका छौँ। यस हिसाबले मलाई एकदमै खुसी लागेको छ।
तालिममा प्रदान गरिएको विभिन्न प्रशिक्षणहरूको बारेमा सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक अमृत थापाले जानकारी दिनुभएको थियो।
यस तालिममा सैद्धान्तिकतर्फ introduction to road traffic crash, road traffic injury, modern rescue equipment, principle of first aid, triage, bleeding, bandaging, head injury, spine injury, burn injury, fracture management तथा सिपिआर लगायतका सैद्धान्तिक विषयवस्तुहरूको व्यवहारिक अभ्याससहित कक्षाहरू सञ्चालन गराइएको थियो।
तालिमको उद्देश्य अनुरूप प्रशिक्षार्थीहरूले आफूले सिकेका व्यावसायिक ज्ञान, कला, कौशललाई आफ्नो कार्यक्षेत्रमा ठिक दुरुस्त तरिकाले लागू गर्न सकुन् भनी प्रशिक्षणको दौरानमा प्रेसी, लेक्चर, प्रश्नोत्तर, प्रस्तुतिकरण, डेमोन्स्ट्रेसन, छलफल, अन्तर्क्रिया, व्यक्तिगत प्रस्तुतिकरण, सामूहिक प्रस्तुतिकरण र विभिन्न डेमो तथा मोक ड्रिल समेत दिलाई प्रशिक्षण दिने व्यवस्था मिलाइएको थियो।
5 दिनसम्म चलेको प्रशिक्षक प्रशिक्षण कार्यक्रममा सहभागीहरूलाई सडक दुर्घटना वा अन्य विभिन्न प्रकारका विपदका समयमा अपनाउनु पर्ने सावधानी, उद्धारका आधुनिक विधि र प्राथमिक उपचारबारे प्रयोगात्मक तथा सैद्धान्तिक ज्ञान प्रदान गरिएको थियो।
सबभन्दा पहिला गाडी एक्सिडेन्ट भएको ठाउँमा चाहिँ कसरी एक्सिडेन्ट भएको ठाउँमा विभिन्न फलामहरूले च्यापेको हुन्छ, त्यसलाई कसरी काटेर त्यहाँभित्र एक्सेस बनाएर छिर्ने र भिक्टिमलाई कसरी बाहिर सुरक्षित तरिकाले उसलाई इन्जुरी नहुने तरिकाले निकाल्ने र त्यस पछाडि पनि मेडिकल हाम्रो प्राथमिक उपचार गरेर जबसम्म चाहिँ एम्बुलेन्स आउँदैन तबसम्म चाहिँ कसरी प्राथमिक उपचार गर्ने र हस्पिटल कसरी सुरक्षित पुर्याउने भनेर 5 दिनमा त्यो चाहिँ ट्रेनिङ हामी लिएका छौँ।
यो तालिम केवल सैद्धान्तिक मात्र नभई पूर्ण रूपमा प्रयोगात्मक प्र्याक्टिकल भएकाले हाम्रा लागि निकै प्रभावकारी र आत्मविश्वास बढाउने खालको रह्यो। अब हामी केवल उद्धारकर्ता मात्र होइनौँ, समाजमा नयाँ उद्धारकर्ताहरू तयार पार्न प्रशिक्षक समेत बनेका छौँ।
तालिम समापनका अवसरमा सहभागी प्रशिक्षार्थीहरूले तालिम अवधिभर सिकेका सिप र कौशलको प्रयोग गर्दै विपदका बेला सुरक्षित रूपमा उद्धार कसरी गर्ने भन्ने बारे प्रत्यक्ष प्रदर्शनी समेत गरिएको थियो। समारोहमा तालिम पूरा गर्ने सम्पूर्ण सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। नेपाल जस्तो भौगोलिक संवेदनशीलता र सडक दुर्घटनाको उच्च जोखिम भएको देशमा यस्ता विपद व्यवस्थापन र उद्धार सम्बन्धी तालिमहरूले नागरिकको रक्षा गर्न र सङ्कटका बेला धनजनको क्षति न्यूनीकरण गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ।